एउटा काम गर्छु, मैले यो काम साँझ गर्छु, साँझ पनि होइन, यो काम म भोलि गर्छु, होइन आइतबार गर्छु, होइन 1 गते सुरु गर्छु। अनि यस्तै गर्दा गर्दै तपाईँको वर्षौँ बितिहाल्छ, तर पनि तपाईँ केही गर्न सक्नुहुन्न। बनाउनुहोस् बाना जति बनाउन सक्नुहुन्छ, कसैलाई केही फरक पर्दैन। जब जिन्दगीले आफ्नै तरिकाले सिकाउन सुरु गर्छ नि, फेरि त्यति बेला बसेर नरुनुहोला। फेरि त्यो समयमा यो नभन्नुहोला कि खास त्यो समयमा मैले यो गरेको भए आज यस्तो समस्या हुँदैन थियो कि। पुरै दिन मोबाइल चलाएर टाइम बर्बाद गरिसकेपछि तपाईँ यो सोच्नुहुन्छ कि आजको दिन त पुरै बर्बाद भयो, बिना काम, आज पनि मैले केही गर्न सकिनँ। अर्को दिन तपाईँ फेरि त्यही गल्ती दोहोऱ्याउनुहुनेछ। गल्ती गर्नु कुनै नराम्रो कुरा होइन, नराम्रो कुरा त त्यो हो त्यही गल्ती फेरि बारम्बार दोहोऱ्याइरहनु। तपाईँले आफूले आफूलाई एउटा कुरामा अब्जर्भ गर्नुभएको होला, या म तपाईँलाई बताउँछु, त्यो गरेर हेर्नुहोस्। तपाईँ दैनिक जे काम गर्दै हुनुहुन्छ गरिराख्नुहोस्, जति गर्न सक्नुहुन्छ टाइम बर्बाद गरिरहनुहोस्, जति सक्नुहुन्छ मोबाइल चलाउनुहोस्, अनि सोच्नुहोस् कि यो काम गर्दै गर्दा कति आनन्द आउँछ। अनि त्यसको अर्को दिन त्यो मध्ये एउटा पनि काम नगर्नुहोस्, अर्को दिन तपाईँको आफ्नो महत्त्वपूर्ण काम गर्नुहोस्। अब महत्त्वपूर्ण काम हरेक व्यक्तिको लागि अलग अलग हुनसक्छ, कसैको लागि स्किल हुनसक्छ, कसैको लागि पढाइ हुनसक्छ, हरेक व्यक्तिको लागि फरक फरक हुनसक्छ। यो सब गरेर हेर्नुहोस् कि तपाईँ कति खुसी हुनुहुन्छ। सुरुवातीमा तपाईँलाई पीडा हुने सम्भावना हुन्छ, तपाईँलाई यो मन पर्दैन, यसमा तपाईँलाई मजा आउँदैन, तर फाइनल रिजल्ट जो आउँछ नि, मैले ग्यारेन्टीका साथ भन्न सक्छु कि त्योबाट जुन खुसी मिल्छ त्यो खुसी लाखौँ गुणा धेरै हुनेछ। जुन खुसी मोबाइल चलाएर मिल्छ, टाइम बर्बाद गर्नमा, मोबाइल चलाउनमा, टिभी हेर्नमा, यो सब गर्नमा मजा आउँछ र फाइनल रिजल्ट जुन आउँछ नि त्यसमा भित्रभित्रै गाह्रो हुन्छ, भित्रभित्र तपाईँलाई रिग्रेट हुन्छ। तर जुन सही काम हुन्छ, जुन महत्त्वपूर्ण काम हुन्छ नि, प्रोसेसमा केही कष्ट त हुन्छ नै, तर त्यसको रिजल्ट हामीले चाहेको भन्दा धेरै गुणा राम्रो आउँछ। अब यो तपाईँले डिसाइड गर्नुहोस् कि तपाईँ कस्तो खालको खुसी या आनन्द चाहनुहुन्छ। यदि तपाईँ ठुलै आनन्द चाहनुहुन्छ भने तपाईँले केही बदल्नुपर्छ। सुरुवातीमा जुन कष्ट हुन्छ त्यो कष्टलाई सहनु पर्ने हुन्छ, किनकि तपाईँले आज पनि त्यही गरिरहनु भएको छ जुन तपाईँले गर्दै आउनुभएको थियो। त्यसैले आज पनि तपाईँलाई त्यति मात्र मिल्नेछ जति तपाईँलाई मिल्दै आएको छ, जति कि तपाईँलाई हिजोको दिनमा मिल्दै आएको थियो। तपाईँले धेरै पटक सुन्नुभएको होला, यो एक जिन्दगी हो, मोज गर्नुहोस्, रमाउनुहोस्, जे मनमा आउँछ त्यो गर्नुहोस्। अरे मान्नुहोस् कि जिन्दगी जिउनु महत्त्वपूर्ण छ, जिन्दगी हो, तर खुलेर जिउनुको मतलब यो होइन कि हामीले हाम्रो जिन्दगी नै बर्बाद गरिदिने। हेर्नुहोस्, नगर्नको लागि हजारौँ बहानाहरू भेटिन्छन्, तर गर्नको लागि एक जिद्दीपन नै काफी हुन्छ। कसैले सही भनेका छन्, हजारौँको साथमा जो पनि चल्न सक्छ। थोरै मानिस मात्रै घाम जस्तै जल्छन्, अप्ठ्यारो बाटोमा पनि उनीहरू कहिल्यै पछि हट्दैनन्। अन्तत सफलताले पनि उनीहरूको अगाडि आत्मसमर्पण गर्छ, आफ्नो लक्ष्यमा अडिग रहन्छ, तुफान पनि हार मान्छ, जहाँ ढुङ्गा आफ्नो जिद्दीपनमा अडिग रहन्छ। कि समय ठिक छ भने पनि सजिलो बाटो पनि कठिन हुन सक्छ। तपाईँको मन निराश हुन्छ, आत्मविश्वास घट्दै जान्छ। त्यसैले आफैमा विश्वास गर्नुहोस् र केवल आफ्नो काम गर्नुहोस्। यो जलजला जो आएको छ, जो खराब समय आएको छ, त्यो फेरि हार मानेर जानेछ तपाईँबाट टाढा। तपाईँको नियत बलियो छ भने कसैले तपाईँलाई विचलित पार्न सक्षम हुने छैन। म यो भन्न चाहन्छु कि मानिसहरूले के भन्छन् भनेर चिन्ता गर्न छोड्नुहोस्। तपाईँ कस्तो बन्न चाहनुहुन्छ त्यसमा विश्वास गर्नुहोस्, दृढ रहनुहोस् र इतिहास बनाउनुहोस्।